नमस्कार, कार्यक्रम तत्त्वदर्शनमा यहाँहरूलाई स्वागत छ। जीवन र जगतका रहस्यहरूमाथि पर्दा हटाउँदै जाने क्रममा आजको विषय रहेको छ हाम्रो मस्तिष्क र हाम्रो मस्तिष्कको विभिन्न स्टेट हुन्छ, त्यसको विभिन्न वेभ हुन्छ, त्यसका फ्रिक्वेन्सीहरू हुन्छन्, तिनले कसरी कसरी काम गर्छन् भन्ने विषयमा आजको बसाइमा हामी संवाद गर्न गइरहेका छौँ। हाम्रा अतिथि हुनुहुन्छ डाक्टर दिप्सन राजगिरी।
नमस्कार। नमस्कार सर।
दिप
मेरो नाम चाहिँ दिप्सन गिरी हो। म चाहिँ हालमा एमबिबिएस पढ्दैछु बङ्गलादेशमा। अनि सरले आज मलाई यो एउटा इन्ट्रेस्टिङ टपिक जुन चाहिँ ब्रेन वेभ्स र हाम्रो ब्रेनको फङ्सनको बारेमा केही सानो डिस्कस गर्ने मौका दिनुभएको, सानो सानो एउटा केही डिस्कसन जस्तो गर्ने मौका दिनुभएकोमा म अनन्त सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सर चाहिँ मेरो गुरु पनि हुनुहुन्छ। पहिले म 10 क्लासदेखिकै म सरबाट, सर मेरो गुरु मात्र नभएर सर मेरो रोल मोडलदेखिबाट लिएर एउटा source of inspiration, always motivating एउटा मोटिभेटिङ पर्सन हुनुहुन्छ सर। त्यही अनुसार चाहिँ म अगाडि बढिरहेको छु र आज सरले यो एउटा सुनौलो मौका दिनुभयो, यो एउटा इन्ट्रेस्टिङ टपिक जुन चाहिँ ब्रेनसँग रिलेटेड छ, त्यसको लागि म सरलाई फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु।
बाबुलाई पनि धन्यवाद। जस्तो अब तिमी डक्टर भइसकेका छौ होइन, हुँदैछौ भनौँ, अब मेरो बारे बताइहाल्यो अलिअलि।
हजुर हजुर सर। हजुर।
अनि यो एमबिबिएसको यात्रा कस्तो छ? राम्रो छ, रमाइलो छ?
हजुर सर, एमबिबिएस को यात्रा राम्रो भइरहेको छ सर। किन भन्दा एमबिबिएस चाहिँ अब मेनली यो मेडिसिन र सर्जरीसँग रिलेटेड एउटा टपिक पनि भयो र एउटा ह्युमन बडी, ह्युमनको एनाटोमी, फिजियोलोजीसँग रिलेटेड कुराहरू जान्न पाउँदाखेरि चाहिँ एकदमै मान्छेलाई एकदम इन्ट्रेस्टिङ एउटा पार्ट छ, इन्ट्रेस्टिङ सब्जेक्ट छ र एउटा त्यही इन्ट्रेस्टिङ हुनको साथसाथै एउटा कम्पिटेटिभ, एउटा टफ कोर्स पनि छ। एकदम हार्डवर्कहरू, स्ट्रगलहरू गरेर गर्दै गइराखेको छु।
गर्नुपर्छ होइन,
हेरौँ,
मेहनत चाहिँ धेरै गर्नुपर्छ पर्यो होइन।
मेहनत। हजुर सर, एकदम। हजुर सर।
जस्तो अहिलेका विद्यार्थीहरू डक्टर बन्ने भन्छन्, एमबिबिएस पढ्छु भन्छन्, तर टफ त टफ छ नि होइन?
हजुर सर, एकदमै त्यो टफ चाहिँ एकदम टफ छ, तर अब मेहनत गऱ्यो भनेदेखि हजुरले भने जस्तै सकिन्छ सर।
सकिन्छ। एउटा विद्यार्थीले राम्रोसँग पढ्छु भन्न चाहिरहेको हुन्छ, अब पढ्न खोजेको पनि हुन्छ, तर ढङ्ग पुर्याइराखेको हुँदैन।
हजुर सर। हजुर सर। हजुर सर।
त्यस्तो बेलामा एउटा विद्यार्थीले जहाँसम्म मेरो अनुभव छ, क्लास 6बाटै राम्रो बेस बनायो भने राम्रो होइन, त्यसबाट चाहिँ बेस बन्छ, क्लास 5सम्म जे जे भए पनि।
हजुर सर। हजुर। हजुर।
त्यसपछि पढ्दाखेरि चाहिँ कति घन्टा पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, त्यस सम्बन्धी के बताइदिनु?
हजुर, सबैभन्दा फर्स्ट कुरा भनेको चाहिँ अब बेसिक नलेज जुन छ, मेनली अब एमबिबिएस गर्नको लागि सबै सब्जेक्टको एउटा इम्पोर्टेन्स छ, त्यसमा पनि साइन्स र म्याथमेटिक्स चाहिँ एउटा इम्पोर्टेन्ट सब्जेक्ट नै छ। त्यो बेसिक नलेज चाहिँ 6 क्लासदेखि नै अथवा अझै सानो क्लासदेखि नै राम्रो बेस राम्रो छ भनेदेखि चाहिँ एउटा रेगुलर स्टुडेन्ट जो रेगुलर क्लास गर्ने, रेगुलर उसले सबै च्याप्टरहरू मजाले बुझेर पढेको छ, ऊ जब 6बाट 7मा जान्छ, त्यसपछि त्यही अनुसार एसईई गर्छ। एसईई गरेपछि एसईईमा त्यो राम्रो जिपिए मात्र ल्याएर हुँदैन, उसले जिपिए भनेको अब डिफ्रेन्ट फ्याक्टर्सबाट राम्रो आउन सक्छ, तर एउटा रियल जसले एउटा भित्री अन्डरस्ट्यान्डिङ लिएर पढेको छ, जुन डेप्थ नलेज लिएर पढेको छ, उसको जब बेस स्ट्रङ छ भनेदेखि ऊ एउटा डिफिकल्ट फिल्डमा पनि जान सक्छ, ऊ इजी फिल्डमा पनि जान सक्छ। त्यो मध्ये चाहिँ अब उसले प्लस टूमा यदि साइन्स लिएर पढ्यो भनेदेखि प्लस टूमा अब बायोलोजी लिएर पढ्दाखेरि चाहिँ प्लस टूमा बायोलोजी लिएर अनि त्यसपछि प्लस टू पछि इन्ट्रान्सको प्रिपरेसन गर्नु पऱ्यो। इन्ट्रान्सको प्रिपरेसन गरेपछि अब एमबिबिएसको प्रिपरेसन भनेको एउटा नेपालमा एउटा टफ प्रिपरेसन छ, किन भन्दा नेपालमा मेडिकल कलेजेस पनि एकदमै कम छ।
धेरै टफ हो। हो
त्यो कारणले चाहिँ अब एउटा च्यालेन्जिङ टाइम चाहिँ, एउटा च्यालेन्जिङ पिरियड अफ टाइम चाहिँ त्यहाँनिर आउँछ। त्यो पिरियड अफ टाइमलाई चाहिँ उसले कसरी ट्याकल गर्न सक्छ, कसरी त्यो स्ट्रगललाई कसरी उसले ओभरकम गर्न सक्छ, कसरी त्यो अब्सट्याकल्सहरूलाई ओभरकम गर्न सक्छ, त्यो एउटा त्यो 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 नै एउटा मान्छेको करियरलाई डिटरमाइन, त्यो स्टुडेन्ट करियरलाई डिटरमाइन गर्ने एउटा पार्ट बन्न जान्छ।
हो हो
र यदि त्यो टाइममा उसले हार्डवर्क गर्यो, निरन्तर डेली रेगुलर मेहनत गर्यो र उसको बेस पनि स्ट्रङ छ, उसले रेगुलर हार्डवर्क पनि गरेको छ, उसले इफोर्ट पनि दिइरहेको छ र उसले त्यही प्याटर्नमा पढिरहेछ भन्नाले त्यो हार्डवर्कले मात्र पनि भएन, त्यही प्याटर्नमा त्यही जुन सिक्वलको त्यो कन्सिस्टेन्सी हुनु पऱ्यो।
त्यो कन्सिस्टेन्सी हुनु पर्यो।
त्यो कन्सिस्टेन्सी भयो भने, त्यो डेडिकेसन भयो भनेदेखि अभियसली सकिन्छ जस्तो लाग्छ।
हो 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 हो। तिमीले एउटा राम्रो पोइन्ट उठायो, जस्तो कि अहिले भर्खर एसईई रिजल्ट भएको छ।
हजुर।
अब कतिपय विद्यार्थी जिपिए 4 आयो भनेर दङ्ग छन्, तर जिपिएले मात्र काम गर्दैन भन्ने चाहिँ मेरो पनि अनुभव हो।
हजुर सर। हजुर सर।
हेर्दाखेरि जिपिए देखिन्छ र जिपिए धेरै ल्याएका विद्यार्थीहरू पछि गएर फेल भएका अनि त्यसले गर्दा झन् डिमोटिभेटेड भएका पनि पाएँ मैले।
हजुर। हजुर सर।
अब यहाँ उनीहरूलाई जिपिए 4 आयो भनेपछि एकदम मक्ख हुन्छन्, तर अन्डरस्ट्यान्डिङ चाहिँ भित्रबाट भएको छ भने थोरै जिपिएवालाले पनि पछि गएर जित्न सक्ने भयो।
हजुर सर। गर्न सक्छ, हो। हजुर सर।
जिपिए भनेको एउटा टेक्निकल कुरा मात्रै होइन त।
टेक्निकल, हजुर हो सर। सर एकदम राम्रो कुरा भन्नुभयो। अहिले अब खासमा भन्नुपर्दाखेरि अब नेपालको एजुकेसन सिस्टम अनुसार चाहिँ अब जिपिएहरू अब कमनली अब हामीले हेर्न सक्छौँ भ्यालीभित्रको स्कुलहरूमा अब जिपिए एकदम हाई आइरहेको हुन्छ। अब त्यसको अरू विभिन्न रिजनहरू हुनसक्छ। त्यस्तो होइन कि जिपिए धेरै आउनु भनेको त्यो ऊ हो, जिपिए राम्रो धेरै आउनु भने अभियसली त्यो एउटा प्लस पोइन्ट हो। तर जिपिएले मात्र भन्दा पनि अलिकति जसको जिपिए कम छ उनीहरूले पनि त्यो लेभलको हार्डवर्क गरेर उनीहरू पनि एक दिन राम्रो फिल्डमा, एकदम टप फिल्डमा गएर आफ्नो सक्सेस गेन गर्न सक्छन्।
जिपिए मात्रै भर नपर्दा भयो।
जिपिए मात्र, हजुर।
त्यसैले कुनै पनि विद्यार्थीले आफूले बुझेर सम्झेर धेरैभन्दा एक्जाम ओरिएन्टेड मात्र नभएर नलेज ओरिएन्टेड भएर पढ्यो भने चाहिँ त्यो राम्रो बेस मानौँ।
हजुर। हजुर। हजुर हो सर, एकदम मान्छेले त्यो जो स्टुडेन्टले इक्जाम ओरिएन्टेड भन्दा पनि नलेज ओरिएन्टेड आफ्नो जुन फ्युचरसम्म काम लाग्छ भन्नाले त्यो नलेज राखेर, जस्तै साइन्स पढ्दाखेरि पनि त्यो जुन फ्युचरसम्म काम लाग्ने त्यसलाई अझ प्र्याक्टिकल्ली उसले आफ्नो ब्रेनमा यदि सेटअप गर्न खोजेको सक्यो भने चाहिँ त्यो पछिसम्म युजफुल हुन्छ। कुनै पनि फर्मुला छ भनेदेखि त्यो फर्मुलालाई चट्ट माइन्डमा सेट गर्न सक्यो भनेदेखि त्यो पछिसम्म युजफुल हुन्छ। र अब त्यो अलिकति त्यो जस्ट इक्जामको लागि पास गरौँ न होइन, हाई मार्क्स हाई स्कोर गरौँ न भन्ने त्यो कन्सेप्टले कसैले पढ्छ भने चाहिँ त्यो चाहिँ अलिक सर्ट टर्म हुन जान्छ जस्तो मलाई लाग्छ।
हो हो। अब विद्यार्थीहरूले पढ्दाखेरि एउटा टाइमको कुरा आउँछ, जस्तो कसैले भन्छन् बिहान पढ्नु राम्रो, कसैले भन्छन् बेलुका पढ्नु राम्रो।
हजुर।
मलाई लाग्छ आफूलाई जुन टाइम सजिलो लाग्छ त्यही टाइम पढ्नु राम्रो।
हजुर सर।
तिमीलाई के लाग्छ?
सर मेरो अनुसार चाहिँ मेरो आफ्नो एक्सपिरियन्स र हजुरले पनि मलाई धेरै लेसनहरू दिनुभयो र मैले धेरैजनाबाट अब धेरैजनाको स्टडी प्याटर्नहरू पनि देखेँ। तर अब मेरो आफ्नो एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्स अनुसार चाहिँ आफूलाई अब सबैभन्दा बेस्ट टाइम भनेको चाहिँ एउटा मर्निङ टाइम चाहिँ हो। किन भन्दा मर्निङ टाइमलाई बेस्ट टाइम मान्नुको कारण चाहिँ के हो भन्दाखेरि मर्निङमा हाम्रो ब्रेनहरू एकदम स्लिप जब स्लिपबाट हाम्रो ब्रेन जब रेस्ट पोजिसनबाट जब वेक हुन्छ, वेक भएको हुन्छ, त्यसपछि न्युरोन्सहरू, ब्रेनको न्युरोन्सहरू सबै एक्टिभेट हुन थाल्छ। जब ब्रेनको न्युरोन्सहरू एक्टिभेट हुन थाल्छ, ब्रेन्सले एकदम राम्रो फङ्सन गर्न थाल्छ। त्यसपछि अब ब्रेन राम्रो फङ्सन गऱ्यो भनेदेखि पढेको कुराहरू छिटो त्यो क्याच गर्छ। त्यो एउटा प्लस पोइन्ट पनि हो। बिहान बिहान यदि बिहान पढ्नु भनेको धेरै राम्रो हो, एकदम बेस्ट हो। र कसै कसैको अब बानी हुन्छ कि अब उनीहरूलाई आफूलाई सुइटेबल लागेको टाइममा पढ्ने बानी हुन्छ। कसै कसैलाई अब होइन राति पनि पढ्छु भनेर रातिमा शान्त हुन्छ भनेर कोही रातिमा पनि पढ्छन्। त्यो आफ्नो आफ्नो ओपिनियन हो। तर मेरो लागि चाहिँ आफ्नो अहिलेसम्मको एक्सपिरियन्स अनुसार चाहिँ सबैभन्दा बेस्ट टाइम भनेको चाहिँ बिहान पढ्नु चाहिँ, मर्निङ अर्ली मर्निङमा उठेर पढ्नु चाहिँ एकदमै प्रोडक्टिभ हो जस्तो लाग्छ सर मलाई।
ठिक ठिक ठिक। किनभने बिहान ब्रेनले फुल रेस्ट पाइसकेपछि त त्यो त रिभाइभ भएर बस्छ।
हजुर, रिभाइभ भएर बस्छ, हो एकदम एक्ज्याक्टली सर।
रिभाइभल स्टेटमा त त्यसले चाँडो रिसिभ गर्ने भयो, हेल्दी भएर बस्ने भयो।
हजुर सर, हेल्दी भएर बस्छ।
ठिक। बिहान पनि कति बजी उठ्ने भन्ने कुरा हुन्छ। नर्मल्ली कति बजे उठेर पढ्दा राम्रो हुन्छ?
सर बिहान चाहिँ मेरो आफ्नो एक्सपिरियन्स र पुरै मैले आफ्नो जुन एनालाइसिस गरेँ, त्यो एनालाइसिसबाट एउटा रिसर्च पनि गरेँ एउटा स्लिपसँग रिलेटेड। स्लिपसँग रिलेटेड मैले जब रिसर्च गरेँ त्यो अनुसार चाहिँ अब मान्छेले बिहान पनि अब यस्तो त्यो बिहानको स्लिप अनुसार चाहिँ कस्तो छ भन्दाखेरि स्लिपमा पनि एउटा भनेको चाहिँ रेगुलर स्लिप प्याटर्न हुन्छ मान्छेको होइन। त्यसमा पनि अब मेलाटोनिन भन्ने एउटा हर्मोन हुन्छ जुन चाहिँ राति सुत्दाखेरि सेक्रेट गर्छ, जसले क्वालिटी अफ स्लिपलाई डिटरमाइन गर्छ।
हो हो।
त्यो यदि मान्छे चाहिँ अब 10 बजे सुतेर बिहान चाहिँ 4 बजे उठेको छ भनेदेखि ऊ एक्टिभली बिहान 4 बजे पढ्न सक्छ, 5 बजे उठेको छ भने एक्टिभली पढ्न सक्छ। तर यदि कोही मान्छे कोही त्यो ब्रेनको फङ्सन त्यस्तो छ सर, त्यो फिजियोलोजी अनुसार यदि कोही 12 बजे उठे सुतेर 12, 1, 2 बजे सुतेछ अनि त्यसपछि बिहान 8, 10 बजीतिर उठेछ भनेदेखि ल मानौँ ऊ 3-4 बजे सुतेको छ अनि बिहान 8-10 बजे उठेछ भनेदेखि मेलाटोनिनको सेक्रेसन कम हुन्छ। किन भन्दाखेरि मेलाटोनिन सेक्रेट हुने भनेको एकदम नाइटको टाइममा बढी सेक्रेसन हुन्छ, यो चाहिँ एकदम मिड नाइटको टाइममा सेक्रेसन हुन्छ। र बेस्ट स्लिपिङ टाइम जुन चाहिँ रिसर्च अनुसार, म आफ्नो पर्सनल एक्सपिरियन्स प्लस जुन चाहिँ युएसमा रिसर्च भएको थियो, मैले एउटा बुक पनि पढाएको थिएँ 7 Habits of Highly Effective People भन्ने, त्यो बुकमा पनि त्यही कुरा लेखेको छ कि best sleeping, one of the best sleeping time भनेको चाहिँ 10 to 5, 10 to 6, त्यो as usual best sleeping hours भनेको चाहिँ 7 to 9 hours for normal हामी एडल्ट जुन एजमा छौँ, नर्मल एडल्ट भन्नाले लगभग हाम्रो कति 11देखि भनौँ न अराउन्ड 60 इयर्ससम्मको जो त्यो एभरेज छ त्यो बुकमा चाहिँ।
मानिसको लागि हो
त्यो अनुसार चाहिँ के छ भन्दाखेरि नर्मल स्लिपिङ आवर्स चाहिँ सर 7 to 9 hours चाहिँ लेखाएको छ।
भनेको छैन।
क्वालिटी अनि क्वालिटी स्लिपको लागि चाहिँ त्यो जुन मिड नाइट छ, जुन डार्क नाइट हुन्छ, त्यो जस्तै कि 10 बजे पछाडि बिहान 4 बजे 5 बजेसम्म सुत्यो भने मान्छेलाई इनफ स्लिप पुग्छ भन्ने कुरा छ।
हो, त्यो त अब दिनदिनै मानिसहरूले आफूले पनि ढिलो उठ्ने मानिसले जिउमा लेथार्जी फिल भएको त अनुभव गरेकै होला नि होइन।
हजुर हजुर सर,
मलाई चाहिँ के लाग्यो भने अझ हाम्रो योगिक कल्चरमा 9 बजेदेखि 4 सुत्नु पनि राम्रो मानिन्छ, किनकि 9 भनेको लगभग त्यो मुहुर्त भनिन्छ क्या।
हजुर सर, हजुर 9 बजीदेखि 4, हजुर हो सर एकदम, हजुर
9देखि 12को सबभन्दा बेस्ट टाइम चाहिँ त्यो बढी रेस्ट पुग्ने टाइम चाहिँ 9देखि 12 मानिँदो रहेछ।
9 12, ए हजुर सर,
तर तिमीले भनेको नि 10देखि भने त्यो लगभग म्याच गर्यो।
10 लगभग सिमिलर म्याचिङ छ
अब जाउँ स्लिपको विषयमा हामीले बोलिहाल्यौँ कि निन्द्रा कति चाहिन्छ, कसरी चाहिन्छ, कसरी त्यो मेलाटोनिन हर्मोन चाहिँ जो स्लिप हर्मोन भनौँ हामी त्यसलाई स्लिप हर्मोनै भन्दा हुन्छ।
स्लिप। हजुर हजुर सर,
त्यसलाई चाहिँ कतिपय मानिसले सुत्नु अघि मोबाइल हेर्छन्, त्यो रेडिएसनले मेलाटोनिनलाई इफेक्ट गर्छ भनिन्छ नि।
हजुर सर, हो सर, एकदम त्यो एकदम एकदम करेक्ट सरले एकदमै राम्रो टपिकमा जानुभयो सर। त्यो कुरा चाहिँ अहिलेको जुन हाम्रो 21st सेन्चुरीको जुन अहिलेको मोडर्न जेनेरेसनको जुन हाम्रो सबैजना हामी छौँ, त्यो सबैजनालाई चाहिँ म त्यो भन्न चाहन्छु कि अहिले चाहिँ धेरैजनाको अहिले हेबिट नै भइसकेको छ, राति सुत्नु अगाडि चाहिँ एकैछिन भयो भने मोबाइल हेरौँ, एकैछिन भयो भने यसो सोसल मिडियाहरू चलाउँ, अथवा कसैलाई मुभिजहरू केही हेर्न मन लाग्छ, आफ्नो इन्ट्रेस्टिङ कुराहरू हेर्छन् होइन।
हो।
त्यो चाहिँ एउटा त्यो according to the हार्वर्डको एउटा रिसर्चमा पनि प्रुभ भएकै कुरा छ sir. According to the research, एउटा हार्वर्डको रिसर्चमा चाहिँ के कुरा लेखिएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ यदि कसैले मोबाइललाई युज गर्छ अथवा मोबाइल अथवा अरू कुनै इलेक्ट्रोनिक ग्याजेट्स लाइक ट्याब अथवा आइप्याड्सहरू अथवा कम्प्युटरहरू त्यो गर्छ भनेदेखि त्यसको चाहिँ फ्रिक्वेन्सीको कारणले चाहिँ अलिकति त्यो स्लिपको क्वालिटीलाई पनि डिग्रेड गर्छ र त्यो जुन इलेक्ट्रोनिक डिभाइस छ त्यसलाई चाहिँ सकेसम्म आफूभन्दा कमसेकम पनि 10-15 मिटर्स हुन्छ नि त्यो डिस्टेन्समा राख्यो भने चाहिँ क्वालिटी स्लिप चाहिँ आउँछ भनेर चाहिँ छ सर। त्यो कुरा चाहिँ लेखेको छ।
हो हो।
अनि त्यो चाहिँ एकदमै जरुरी छ कि राति सुत्नुभन्दा अगाडि फोनहरू सबै बरु स्विच अफ गरेर सुत्दाखेरि एकदमै बेस्ट हुन्छ सर, स्लिपिङलाई यदि फोकस गर्ने भने क्वालिटी स्लिपको लागि टाढा राखेर, यदि त्यस्तो आफू नोटिफिकेसनहरू सबै नआउने गरेर टाढा राखेर भनेदेखि त्यसको फ्रिक्वेन्सीहरू पनि रेडिएट हुन कम रेडिएट हुन्छ सर।
यदि स्विच अफ गरिएन भने पनि टाढा राखेर मिल्यो गरेर। हो हो हो
यदि अब ऊ यदि फोन अन छ भने चाहिँ फ्रिक्वेन्सीहरू पनि रेडिएट भएर त्यो मान्छेलाई पनि डिस्टर्ब गरिराखेको हुन्छ फोन नजिकै छ भने।
हो हो।
यदि फोन अलिकति डिस्टेन्समा छ भने चाहिँ हजुर सर,
कमसेकम वाइफाईलाई अफ गर्दा भयो। कहिलेकाहीँ इमर्जेन्सी फोन आउँछ राख्नुपर्ने हुन्छ, त्यसको लागि राख्दा भयो।
हजुर सर, राख्दा भयो हजुर।
अब त्यो फोन मानिसले नर्मल्ली बेलुकी छोड्नु पऱ्यो भने, जस्तो 9 बजे सुत्ने मानिस छ भने 1 घन्टा अघि छोड्दा पुग्छ कि अझ चाँडै छोड्नुपर्छ?
त्यो कमसेकम पनि इन्टरभल त्यो जुन मैले पढेको रिसर्च अनुसार चाहिँ त्यो चाहिँ कमसेकम पनि 1 hour, 1 to 2 hours अगाडि चाहिँ उसले यदि अब कसैले स्लिप छ भनेदेखि त्योभन्दा राम्रो बरु एउटा स्टडी बुक्सहरू पढेको त्यो धेरै ऊ हुन्छ।
कतिको?
अब लाइक 10 बजे सुत्नु छ भने 8 बजेबाट म फोन चलाउनु छोडेर एउटा बरु सेल्फ मोटिभेसनल बुक पढ्यो भने त्यो एकदमै फ्रुटफुल पनि हुन्छ।
त्यो त धेरै राम्रो भयो।
अनि त्यसको केही पोइन्ट्सहरू टिप्यो भनेदेखि त्यो एकदम फ्रुटफुल हुन्छ जस्तो लाग्छ सर त्यसले।
हो, त्यसले निन्द्रा पनि ल्याउँछ, पढ्न अल्छीलाई झन् निन्द्रा लागिहाल्छ।
हजुर
अब जहाँसम्म सवाल छ, जस्तो कोही कोही मानिसहरूको के बानी हुन्छ भने त्यो हेडफोन लगाएर अनि त्यो सबकन्सियस माइन्ड एक्टिभेट गर्ने नाममा चाहिँ हेडफोन लगाएर म्युजिक लगाएर अथवा कुनै एफर्मेसनका भिडियोहरू लगाएर ल सुत्छन्, त्यसले निन्द्रालाई डिस्टर्ब गर्दैन?
हजुर
गर्छ नि।
गर्छ सर, त्यो अभियसली गर्छ। किन भन्दाखेरि स्लिप भनेको चाहिँ जुन रेगुलर स्लिप प्याटर्न छ त्यो रेगुलर स्लिप प्याटर्नलाई चाहिँ खासमा भन्नुपर्दा कुनै कुराले कुनै कुरा अब केहीमा डिपेन्डेन्ट भएर स्लिप भइरहेको छ भनेदेखि चाहिँ त्यो केही त्यो भने लङ टर्म स्लिप जाँदैन। त्यो लङ टर्म स्लिप नजानुको कारणले चाहिँ अब जस्तै कि हामीले पनि धेरै पेसेन्ट्सहरू पनि हेरिराखेका हुन्छौँ, त्यसमा चाहिँ त्यो लङ टर्म स्लिप नगएर केहीमा डिपेन्डेन्ट भएर स्लिप भएको मान्छे अथवा कोहीसँग कुरा गरेर, कसैको रिलेसनसिप छ भने कोहीसँग कुरा गरेर सुत्ने बानी हुन्छ, उसको कुरा गरेर सुत्ने, उसको जब ब्रेकअप हुन्छ त्यसपछि त्यस्तो मान्छेहरू पनि हाम्रो हिस्ट्रीमा, पेसेन्ट हिस्ट्रीमा हेर्दाखेरि त्यस्तो मान्छेहरू पनि आएको छन् कि कोही चाहिँ इन्सोम्नियाको प्रब्लम हुने, त्यो इन्सोम्निया भनेको चाहिँ स्लिप नै नहुने, जुन स्लिपिङको कन्डिसन छ मान्छे चाहिँ स्लिपको कन्डिसनमा जानै नसक्ने त्यस्तो प्रब्लमहरू पनि आएको छ। त्यस्तो गफ हजुर छुट्यो, त्यसपछि पाएन, हजुर
रातभरि गफ गर्ने बानी छ, अब अहिले छुट्यो, छुटेपछि त गफ गर्ने मान्छे पाएन। अब त्यो बायोलोजिकल क्लकले त्यसलाई के गर्यो भन्दा पहिलाको त्यो जसरी एडजस्ट गरेको थियो त्यो फिडिङ पाएन, नपाएपछि अब त्यो मान्छे इन्सोम्नियामा गयो।
हजुर पाएन, हजुर त्यो इन्सोम्नियामा गयो। अब इन्सोम्नियाको लागि चाहिँ अब different kinds of drugs, sleep inducing ड्रग्सहरू पनि मान्छेहरूले लिने गर्छन्, जस्तै कि बेन्जोडाइजिपाइन्सहरू भयो, जस्तै कि एन्टिहिस्टामिन्सहरू पनि लिन सकिन्छ, हिस्टामिन्सहरू लिने गर्छन् होइन, बेन्जोडाइजिपाइन्सहरू लिने गर्छन्। अनि त्यसपछि अरू भनेको कसै कसैले अब एन्टिसाइकोटिक ड्रग्सहरू पनि हुन्छ। त्यो कसै कसैको चाहिँ कन्डिसन कस्तो हुन्छ भन्दाखेरि एन्टिसाइकोटिक ड्रग्स लाइक एमिट्रिप्टाइलिन, नर्ट्रिप्टाइलिनहरू पनि लिने गर्छन् मान्छेले, कसै कसैले एसएसआरआई पनि लिने गर्छन्। त्यसमा अब डिफ्रेन्ट क्याटेगोरी अफ ड्रग्सहरू छ। सो अब कसै कसैले अब डिफ्रेन्ट काइन्ड अफ ड्रग्स जस्तै कि मोर्फिन, कोडिन, हिरोइनहरू पनि, त्यो पनि एउटा स्लिप इन्ड्युसिङ ड्रग्स हो। जुन ड्रग्सहरू छ यो ड्रग्सहरू चाहिँ एकदमै हाइली, यो चाहिँ एकदमै हाइली के भन्ने एकदम धेरै एडभर्स इफेक्ट भएको ड्रगहरू छ। त्यही कारणले चाहिँ अब कसैलाई यदि इन्सोम्निया भयो भनेदेखि चाहिँ अब त्यो ड्रग्स जब मान्छेले कन्ज्युम गर्न थाल्छ, त्यो ड्रग्स कन्ज्युम गर्न थालेपछि त्यो ड्रग्सको यस्तो फङ्सन हुन्छ नि, त्यसको मेकानिजम अफ एक्सन कस्तो छ भन्दाखेरि त्यो ड्रग्सले मान्छेको जुन स्लिपिङ हेबिट छ त्यो नै एउटा स्लिप गर्नलाई चाहिँ उसलाई ड्रग्समा डिपेन्डेन्ट बनाइदिन्छ।
हो,
त्यसपछि जब उसले ड्रग्स पाउन छोड्छ उसलाई निन्द्रा लाग्न एकदमै एकदमै गाह्रो हुन्छ।
लाग्न छोड्छ।
त्यो पनि हिस्ट्रीहरू छ सर त्यो।
भनेपछि हेबिटै चेन्ज गरेर सुत्ने बानीको विकास गर्यो भने लाइफ हेल्दी हुने भयो, अन्यथा ड्रग्समा डिपेन्डेन्ट भएपछि त्यो त फेरि अर्को बाटो, त्यो बाटै अर्को हिँडिसक्यो, अब त्यहाँबाट फर्किँदा पनि गाह्रै छ।
हजुर सर, अनि अर्को पाटो भयो सर, इङ्ग्लिस गाह्रो छ सर। अनि त्यो पनि भयो। कसै कसैलाई अब त्यस्तो इन्सोम्नियाको यदि केही प्रब्लमहरू छ भनेदेखि त्यसको लागि चाहिँ अब रेगुलर फिजिकल एक्सर्साइजहरू गर्ने होइन, फिजिकल एक्सर्साइजहरू छ अर्को जस्तै मेडिटेसनहरू भयो। अब योगामा पनि धेरै फर्महरू छ। त्यो एउटा स्लिप इन्ड्युसिङको लागि एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ अब योगा पनि योगा गर्न सकिन्छ, किन भन्दा योगा त हाम्रो हेल्थको लागि धेरै राम्रो कुरा हो।
हो
यो चाहिँ मलाई लाग्छ यो चाहिँ रेगुलर गर्नुपर्ने कुरा पनि हो। योगा, मेडिटेसन अनि त्यसपछि फिजिकल एक्टिभिटीहरू गर्ने, त्यस्तो छ भने बेलुका बरु सावर लिन सकिन्छ, सावर लिएर गर्न सकिन्छ। त्यो धेरै फ्याक्टरहरू छ। कुनै अब त्यो यति स्लिप नै नआउने प्रब्लमहरू पनि छ भने त्यसमा अब क्याफिनहरू एभोइड गर्ने होइन, र राति फोनहरू एकदम कम चलाउने, सकेसम्म सुत्नुभन्दा 1 to 2 hours अगाडि नै सुत्नलाई ट्राई गर्ने।
हो हो।
अनि त्यो कुनै पनि त्यो डिस्ट्र्याक्टिङ फ्याक्टर्सहरू जस्तै म्युजिकहरू त्योहरू सबैलाई बन्द गरेर, नोटिफिकेसनहरू सबै बन्द गरेर सुत्ने, त्यो नै एउटा नर्मल बेस्ट वे हो जस्तो लाग्छ।
ओछ्यानमा गएर पल्टिने बानी मात्रै गर्दा पनि बिस्तारै त्यो फेरि हेबिट बन्न थाल्छ।
त्यो बन्न थाल्छ। हजुर
अब हामी जो अर्को विषय जस्तो हामीलाई अत्यन्त महत्त्वपूर्ण हुन्छ, मानिसमा त कोही कोही मान्छे शान्त हुन्छन्, कोही छटपटे स्वभावका हुन्छन्, कोही ज्ञानी हुन्छन्, कोही ध्यानी हुन्छन्, कोही एकदम अवेरनेसको स्टेटमा हुन्छन्, अवेक स्टेटमा हुन्छन्।
हजुर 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 हजुर
यसमा एउटा ब्रेन वेभले काम गर्छ होइन?
हजुर सर, हजुर
ती ब्रेन वेभको विषयमा जस्तो सुनौ न, ब्रेन वेभको विषयमा के हो, ब्रेन वेभ के के हुन्छ, त्यसका फ्रिक्वेन्सी कतिमा ट्राभल गर्छ भन्ने कुराहरू।
हजुर। ए ब्रेन वेभ्स, हजुर हजुर। यसको ब्रेन वेभ भन्दाखेरि चाहिँ सबैभन्दा फर्स्ट कुरा भने brain wave are the rhythmic patterns जुन चाहिँ इलेक्ट्रिकल एक्टिभिटीहरू ब्रेनले फङ्सन गर्छ। किन भन्दा हाम्रो बडीमा त मिलियन्स अफ न्युरोन्सहरू छ, जस्तै कि हाम्रो ब्रेनमा त्यो न्युरोन्स भनेको चाहिँ functional unit of nervous system हो। त्यो नर्भस सिस्टममा सेन्ट्रल नर्भस सिस्टम छ, के अरे अर्को भने पेरिफेरल नर्भस सिस्टम छ। अब सेन्ट्रल नर्भस सिस्टमको कुरा गर्ने हो भने चाहिँ त्यो ब्रेन वेभ्सहरू भनेको चाहिँ जुन इलेक्ट्रिकल प्याटर्नहरू छ, जुन रिदमिक प्याटर्नहरू छ, त्यो रिदमिक प्याटर्नहरू चाहिँ एउटा फ्रिक्वेन्सीमा अगाडि बढिरहेको हुन्छ। त्यो जुन फ्रिक्वेन्सीमा त्यो जस्तै कि न्युरोनले जब एउटा कुनै पनि इन्फर्मेसन लिएर जान्छ ब्रेनसम्म, त्यो बेलामा जुन फ्रिक्वेन्सीमा जुन वेभ फ्लो हुन्छ त्यो वेभलाई नै ब्रेन वेभ्स भनिन्छ। अब त्यो वेभ्सहरूलाई चाहिँ according to the World Health Organization त्यो वेभ्सहरूलाई चाहिँ एउटा त्यसको एउटा डकुमेन्ट अनुसार चाहिँ त्यो वेभ्सहरू चाहिँ अब बेसिकल्ली चारवटा क्याटेगोरीमा क्लासिफाई गरिएको छ। त्यो क्लासिफाई चारवटा मात्र गरेको छ।
WHOले जम्मा चारवटा मात्र गरे हो।
त्यो जुन मैले डकुमेन्ट जुन मैले पढेको थिएँ र WHOको आर्टिकल पढ्दाखेरि चाहिँ त्यसमा चाहिँ चारवटा छ। त्यो चारवटा मध्ये चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ आउँछ हाम्रो थिटा आउँछ, थिटा होइन डेल्टा आउँछ।
डेल्टा
डेल्टाको वेभलेन्थ फ्रिक्वेन्सी चाहिँ छ लोएस्ट छ, 0 to 4 छ होइन, 0 to 4 छ भनेदेखि त्यसपछि आउँछ हाम्रो थिटा आउँछ।
लोएस्ट। त्यो डेल्टाको 0 to 4 को त्यो स्टेट चाहिँ त्यो बेलामा कस्तो बेलामा डेल्टाको स्टेटमा जान्छ माइन्ड?
डेल्टा मेडिटेसन त्यो चाहिँ त्यो डेल्टाको स्टेटमा चाहिँ त्यति बेला जान्छ जब मान्छे चाहिँ एउटा स्लिपिङ कन्डिसनमा छ, जब मान्छेको माइन्ड डिप स्लिपमा छ, अथवा मान्छे भनौँ न अब जस्तै कि ब्रेनमा पनि अब तिनवटा पार्टहरू छ, कन्सियस पार्ट, सबकन्सियस पार्ट र सुपर कन्सियस पार्ट।
मेडिटेसनमा जान्छ कि अनकन्सियस हुँदा जान्छ कि डिप स्लिप
त्यो कन्डिसनमा चाहिँ अब जब मान्छे चाहिँ सबकन्सियस कन्डिसन अथवा कन्सियस कन्डिसनमा चाहिँ जाँदैन, सबकन्सियस छ अथवा सुपर कन्सियस छ भने चाहिँ अथवा अनकन्सियस छ भनेदेखि चाहिँ त्यो कन्डिसनमा चाहिँ जान्छ।
अथवा अनकन्सियस? हो, बेहोस भयो भने चाहिँ अनकन्सियसमा जान्छ, त्यही वेबमा।
त्यही हजुर सर। अनि
त्यसपछि मेडिटेसनमा छ भने चाहिँ अवेरनेसमै जान्छ, सुपर कन्सियसमा गयो त्यही स्टेटमा।
अवेरनेसमा जान्छ, त्यही स्टेटमा हजुर,
स्लिपमा छ भने त एकदम डिप स्लिप, आनन्दको निन्द्रामा गयो।
डिप स्लिपमा आनन्दको निन्द्रामा त्यो कन्डिसनमा चाहिँ ब्रेन वेभ्सहरू एकदम कम फ्लो हुन्छ। किन भन्दाखेरि जुन हाम्रो बडीको एक्टिभिटी हुन्छ त्यो कम भएको हुन्छ। त्यो बडीको एक्टिभिटी अनुसार चाहिँ जुन हाम्रो बडी, जुन हाम्रो नर्मल सेन्स अर्ग्यान्सहरूको फङ्सन छ त्यसमा चाहिँ ब्रेन वेभ डिपेन्डेन्ट हुन्छ। त्यो ब्रेन वेभको फ्रिक्वेन्सी त्यही अनुसार डिपेन्डेन्ट हुन्छ। जब हामी सुत्छौँ त्यसको फ्रिक्वेन्सी पनि कम हुन्छ।
त्यसपछि आउँछ ठिटा,
थिटा आउँछ। थिटा वेभ चाहिँ सर 4देखि 8सम्म छ थिटा वेभ छ।
4देखि 8सम्मलाई ठिटा भनियो।
त्यो थिटा वेभ चाहिँ अलिकति भनौँ न अलिकति हामी उठेपछि नर्मल अब हामी स्टडीहरू गरिरहेका छौँ अथवा नर्मल हामी एकदम रिल्याक्स मोडमा छौँ, जब हाम्रो सिम्प्याथेटिक फङ्सनहरू अलिकति कम छ होइन, त्यो जब त्यो कन्डिसनमा चाहिँ हाम्रो थिटा वेभ आउँछ। त्यसपछि आउँछ हाम्रो अल्फा वेभ आउँछ। अल्फा हाम्रो 8देखि चाहिँ 13सम्म छ त्यसको फ्रिक्वेन्सी चाहिँ।
अल्फा वेभ चाहिँ 13सम्म।
त्यसपछि आउँछ हाम्रो के अरे बिटा आउँछ।
बिटा।
बिटाको फ्रिक्वेन्सी चाहिँ 13देखि 20सम्म छ। अनि
अल्फा स्टेटमा चाहिँ मान्छेले काम गरिरहेको हुन्छ, जस्तो हामी एभ्रिडे एक्टिभिटी अल्फामा हुन्छ बिटामा हुन्छ?
अल्फा हाम्रो नर्मल एक्टिभिटी चाहिँ अल्फा र बिटा दुइटैमा हुन्छ, तर यस्तो म्याक्सिमम् चाहिँ अल्फामै हुन्छ।
अल्फामा रेस्ट गरेर गर्नेमा अल्फामा हुन्छ,
किनभने नर्मल हजुर, किन भन्दा हामी जुन अफिसमा काम गर्छौँ जुन लेभलको त्यो अनुसार चाहिँ अल्फामै हुन्छ।
अल्फामा हुन्छ। ओभर एक्साइटेड भएर काम गर्नेहरू, खेलाडीहरू, त्यस्तो बेला चाहिँ बिटा
ओभर एक्साइटेड काम जो एथलेटहरू हुन्छन्, जो अलिकति प्रेसरमा काम गर्छन् एकदमै ठुलो, जस्तै कि बिजनेसम्यानहरू जस्तै कि इलोन मस्कहरू भयो, तिनीहरूको चाहिँ उहाँहरूको चाहिँ अब
बिटामा बस्ने, बिटामा जान्छन् तिनीहरू। मतलब त्यो तर बिटा लेभलमा काम गर्दाखेरि मेमोरीले रिसिभ कम गर्छ भनिन्छ हो त्यो बेलामा
हजुर सर हो। किन भन्दाखेरि त्यसको कारण चाहिँ के भन्दा ब्रेन चाहिँ एउटा प्रेसरमा काम गरिरहेको हुन्छ। जब त्यो ब्रेन एकपट्टि काम गरिरहेको हुन्छ त्यसमा मेमोरीको फङ्सन अलिकति अल्टर हुन्छ।
कम हुन्छ।
हजुर सर, लिमिट हुन्छ।
त्यसो भए विद्यार्थीहरूले पढ्नु पऱ्यो भने अल्फा स्टेट बेस्ट हो।
हजुर सर, अल्फा स्टेट चाहिँ वान अफ the best मानिन्छ पढ्नको लागि चाहिँ।
ठिटामा आयो झऱ्यो भने त निदै
झऱ्यो भनेदेखि अलिकति मान्छे अलिकति जब अलिकति के भन्ने अलिकति अल्छी हुन्छ, जब अलिकति मान्छेलाई पढ्नलाई अल्छी लाग्छ, अलिकति टायर्ड हुन्छ अथवा ब्रेन पनि टायर्ड हुन्छ। किनभने ब्रेन पनि अब धेरै फङ्सन गर्दा गर्दा एउटा सर्टेन लेभलमा पुगेपछि चाहिँ टायर्डनेसको स्टेट आउँछ।
हो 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 त्यो त
त्यो कारणले चाहिँ जब त्यो कन्डिसनमा आउँछ त्यो बेलामा चाहिँ पढ्नुभन्दा बरु रेस्ट गर्नु नै राम्रो मानिन्छ सर।
त्यसो भए कुनै पनि विद्यार्थीले राम्रोसँग पढ्नको निमित्त अल्फा स्टेटमा बस्नु पर्यो।
अल्फा स्टेटमा जानु पर्यो।
अल्फा स्टेटमा जानको लागि ब्रिदिङ टेक्निक,
हजुर सर, हो त्यो ब्रिदिङ टेक्निक मेडिटेसनहरू भयो पढ्यो भनेदेखि एकदम राम्रो हुन्छ।
मेडिटेसन गरेर पढ्यो भने
अथवा कुनै न्यापहरू लियो भनेदेखि पनि ब्रेनले एकैछिन भए पनि रेस्ट पाउँछ, त्यसपछि फेरि कन्टिन्यू गर्दा बेस्ट हुन्छ।
पाउँछ। त्यसपछि फेरि आज हामीले जुन यो ब्रेन सम्बन्धी कुरा गऱ्यौँ, त्यसपछि आएर पढाइलाई पनि जोड्यौँ, कसरी पढ्ने भन्ने पनि जोड्यौँ, समयलाई पनि जोड्यौँ।
हजुर
हेल्दी व्यक्तिले चाहिँ 7देखि 8 घन्टा या 9 घन्टासम्म सुत्नुपर्छ, त्यति चाहिन्छ।
सुत्नुपर्छ। हजुर हजुर
अब त्यो दिनभरि धेरै काम गरेको छ भने त धेरै सुत्नु पर्यो, तर छैन भने थोरैले पनि 7 घन्टाले नै पुग्छ, होइन त?
पऱ्यो। हजुर सर, थोरै सुत्दा हुन्छ। हजुर सर, हजुर सर।
ल,
साथसाथमा त्यसको टाइमिङ पनि एकदमै म्याटर गर्छ। जस्तै कि जुन मान्छे क्वान्टिटी अफ एउटा हुन्छ, क्वान्टिटी अफ स्लिप हुन्छ, अर्को क्वालिटी अफ स्लिप।
एउटा क्वालिटी अफ स्लिप हो, गुड गुड।
यदि मान्छेको जुन क्वालिटी अफ स्लिप चाहिँ अब उसले मैले भनेअनुसार यदि उसले अब मानौँ 1 बजे 2 बजेदेखि अथवा बिहान 3-4 बजे कोही कसैको त्यस्तो पनि बानी हुन्छ, 4 बजेदेखि 12 बजेसम्म सुत्यो, उसले 8 आवर्सको स्लिप पायो।
तर ऊ 8 आवर्सको स्लिप पाएर पनि त्यो त्यहाँ क्वालिटी स्लिप पाएको छैन। किन भन्दाखेरि छिटो जब त्यहाँनिर चाहिँ जब सनराइज भयो, सनराइज भइसकेपछि चाहिँ मेलाटोनिनको सेक्रेसन कम हुन थाल्छ र बिहान जेनरली सनराइज हुन्छ 6-7तिर, अब कुनै बेलामा 5तिर पनि, 5:30तिर पनि हुन्छ।
पाएको छैन। गुड, भेरी गुड। हो हो हो। हो हो।
जब 6-7तिर सनराइज हुन्छ, त्यसपछि उसले त्यो टाइममा स्लिप गर्यो। र जो मान्छे अब मानौँ 9, हजुरले भने जस्तो 9-10तिर सुतेको छ, उसले त्यहाँदेखि स्लिप लिएको छ, बिहान 4-5सम्म गरेको छ भने त्यो मान्छे अझै बढी इनर्जेटिक, उसको अझै कन्सन्ट्रेसन लेभल एकदम हाई हुन्छ, मेमोरीको फङ्सन अझै हाई हुन्छ, न्युरोनल एक्टिभिटिजहरू अझ फास्ट हुन्छ।
हो
त्यो कारणले न्युरो ट्रान्समिटरहरूले पनि अझ फास्ट फङ्सन गर्न थाल्छ। त्यो कारणले चाहिँ त्यो क्वालिटी अफ स्लिप पनि इक्वली इम्पोर्टेन्ट छ सर।
हो हो। एकदम राइट पोइन्टमा आयौँ हामी। किन भन्दाखेरि कति घन्टा सुतिन्छ भन्दा नि मेलाटोनिन कुन बेला बढी एक्टिभ हुन्छ त्यो बेला सुत्दा चाहिँ त्यो चाहिँ क्वालिटी स्लिप पायौँ हामीले भन्ने बुझ्नु पर्यो।
हुन्छ, त्यो टाइम चाहिँ एकदमै बेस्ट हुन्छ सर। हजुर सर, किन भन्दा स्लिप भनेको एकदमै इम्पोर्टेन्ट एउटा पार्ट पनि हो ह्युमन लाइफमा।
हो हो हो।
किन भन्दा स्लिपले इभन कतिजनाको लाइफ एक्सपेक्टेन्सीहरूलाई पनि डिटरमाइन गर्छ। स्लिपले कतिवटा कतिपय डिजिजहरू पनि स्लिपको कारणले, अल्टर स्लिप प्याटर्नले गरेर कतिपय डिजिजहरू पनि हुन्छ। मान्छे इभन डिप्रेसनमा पनि गएको रेकर्ड छ।
हो हो हो।
मान्छे इभन डिप्रेसनमा गएर अरू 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 डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरू पनि भएको छ। इन्सोम्निया, डिप्रेसन लगायत एङ्जाइटीहरू भयो, अनि त्यसपछि अरू धेरै धेरै डिजिजहरू, अब अरू भने कार्डियक एरिथमियाहरू भयो, अल्टर्ड कार्डियक एरिथमिया भनेको अल्टर्ड हार्टबिटहरू, त्योसम्म पनि मान्छेलाई र पल्पिटेसन्सहरू त्यो पनि भएको छ सर।
अल्टर्ड हार्टबिट भनेपछि पल्पिटेसन्सहरू, त्यो स्लिप डिसअर्डरले गर्दाखेरि।
स्लिप डिसअर्डरको कारणले त्योसम्म पनि एकदमै यदि हामी रेकर्ड्सहरू पल्टाउने हो भने, हिस्ट्रीहरू पल्टाउने हो, फाइल्सहरू पल्टाउने हो भनेदेखि त्यो पनि देख्न सक्छौँ।
यो अल्टर्ड हार्टबिटमा चाहिँ के हार्टबिट रिदममा नचलेर स्लो फास्ट हुन्छ?
हजुर सर, त्यो चाहिँ जस्तै कार्डियक एरिथमिया भएको छ भने चाहिँ यदि कुनै बेलामा हार्ट चाहिँ नर्मल बिट्सभन्दा पनि बढी त्यो कन्डिसनमा चाहिँ अब त्यो कन्डिसनमा मान्छे चाहिँ अब कुनै बेलामा हार्ट एट्याक पनि हुनसक्छ, हार्ट एट्याक भएर कोमामा पनि जान सक्छन्।
प्यानिक एट्याक हुँदा त्यस्तै हुन्छ होइन?
र प्यानिक एट्याक हुँदा पनि त्यस्तै हुन्छ सर।
त्यस्तै हुन्छ।
हजुर, त्यो कन्ट्रोल गर्न सकिन्छ सर्टेन ड्रग्सहरूबाट।
ए कोही कोही मान्छे ओभर थिङ्कर्सलाई पनि पाल्पिटेसन हुँदो रहेछ होइन?
हजुर सर, एकदम ओभर थिङ्कर्सहरू चाहिँ अब ओभर थिङ्कर्सहरूलाई पनि हुन्छ सर,
अनि बढी एङ्जाइटीमा गएकोहरूलाई पाल्पिटेसन हुँदो रहेछ।
प्याल्पिटेसन हुन्छ सर।
र त्यो अल्टर्ड हार्टबिट भनेपछि कहिले त्यो फास्ट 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 हुने भयो, कहिले फेरि स्लो, त्यसरी अल्टर्ड भनेको त्यस्तो।
हजुर, त्यो हुन्छ सर, अल्टर्ड हुन्छ, त्यो कार्डियक एरिथमिया हुन्छ, त्यसको लागि कार्डियक ड्रग्सहरू पनि हुन्छ। कसै कसैलाई अब हाइपरटेन्सनहरूको प्रब्लम छ अथवा डायबिटिजहरू इम्युन सप्रेसन स्टेटमा छ, त्यो कन्डिसनमा पनि हुन्छ। कसै कसैलाई अब ischemic heart disease like tetralogy of फ्यालटहरू त्यो कन्डिसनमा पनि हुन्छ। जस्तै कि साइनस ट्र्याकिकार्डियाहरू भयो, त्यो कन्डिसन्समा पनि हुन्छ।
हो,
कार्डियक एरिथमिया हुन्छ, कन्जेनिटल हार्ट डिजिजहरूको, इस्केमिक हार्ट डिजिजहरूको कन्डिसनमा त्यो हुन्छ सर।
यस्तो अल्टर्ड हार्टबिटले डे टु डे लाइफमा मान्छेको अध्ययनमा काम गर्नेमा पनि फरक पार्छ होला होइन? असर गर्दैन?
हजुर सर, एकदम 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 धेरै असर गर्छ।
गर्छ।
त्यसले गरेर एउटा भने अल्टर हार्टबिटले गरेर मान्छेहरू एउटा त डिफ्रेन्ट, मैले भनिहालेँ त्यो डिफ्रेन्ट काइन्ड अफ डिजिजहरू पनि निम्त्याउन सक्छ मान्छेको स्वास्थ्यमा। अर्को भनेको चाहिँ अब मान्छेको अलिकति कन्फिडेन्सलाई पनि अलिकति डाउन गर्छ।
लो गर्ने भयो,
अनि अर्को भनेको अलिकति मान्छेहरू फिजिकल एक्टिभिटिजहरू गर्न पनि अलिकति उनको उसको नचाहने टाइपको भयो।
नचाहने।
अब फिजिकल एक्टिभिटिजहरूको कमीको कारणले कहिलेकाहीँ मान्छेहरू चाहिँ ओबेस पनि हुन्छन्। ओबेस भएको कारणले त्यसमा डिफ्रेन्ट डिजिजहरू पनि भित्रिन सक्छ।
हो
त्यो मान्छेको त्यो एकदम इन्टरलिङ्क्ड छ सर, त्यो
हो, लाइफ स्टाइललाई चेन्ज गर्नु पर्यो।
लाइफ स्टाइलहरू हजुर
चेन्ज गऱ्यो भने त्यस्तो किसिमको त्यो हाइपर टेन्सनवाला, एङ्जाइटीवाला, अनि पछि प्यानिक एट्याक हुने कुराहरू भनौँ न, यस्तै कुराहरूलाई चाहिँ त्यसले ब्यालेन्स गर्छ यदि डे टु डे एक्सर्साइज राम्रोसँग गर्छ, योगा मेडिटेसन गर्छ भने होइन?
हजुर हजुर, एङ्जाइटीहरू हजुर हजुर गर्छ भने त्यो सबै एकदम त्यो सबैको बेस्ट सोल्युसन भनेकै एउटा भने फिजिकल एक्सर्साइज, योगा, मेडिटेसन, यो कुराहरू गऱ्यो भनेदेखि चाहिँ एकदम बेस्ट हुन्छ मान्छेको लाइफ, डे टु डे लाइफको लागि पनि। र एउटा भनेको स्लिपिङ, जुन स्लिपिङ हेबिट्सलाई राम्रो गऱ्यो भनेदेखि भयो, सबै कुरा ठिक हुन्छ।
सबै कुरा ठिक हुन्छ। हुन्छ दिप्सन, यतिन्जेल हामीले महत्त्वपूर्ण विषयमा गफ गऱ्यौँ।
हजुर
आज तिमी यहाँ आयो, मैले तिमी भनेर सम्बोधन गरेँ किनकि सुरुमा तिमीले सर भनेर गरिसकेपछि यो यसरी जान्छ।
हजुर हजुर
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दियो, व्यस्त थियो, मैले हतार हतार बोलाएँ गराएँ, त्यसको लागि धन्यवाद।
सर, मलाई एकदम खुसी लाग्यो।
र तिम्रो यस मेडिकल फिल्डमा अझ रिसर्च बढ्दै जाओस्, त्यसको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद sir.
All the best for future है।
Thank you sir.
Keep going. Thank you for coming here.
Thank you sir.